अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे।
बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। आत्मघाती गोल स्वीकार्य हुँदैन। नभएका पार्टी जन्मिए, भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए होला नि त, खानै जन्मिएकाहरू छन्। अनि तिनका गाँसा मुखा चाहिँ कसरी गाँस पर्छ त? कोही प्रान्त बनाइदिए हुन्छ, मोटरसाइकल सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भन्नेहरू छन् नि। यिनीहरूले अलिकति सस्तोमा पायो भने जे पनि खान्छन्। नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा फुटाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लोले पनि त सक्छ नि गर्दै। अब केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेको। कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने नि, गजबको झुटको पनि कति परिमार्जित शैली। दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा, त्यस बहानामा हुन्छ, त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई चाहिँ ऋण बोकाइयो भन्छ। ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो भन्छ। अहिले हाम्रो अगाडि मिसन 84लाई सफल पार्ने, मिसन 84मा एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। मिसन 84 सफल भएन भने पनि 5 वर्षमा अर्को आउँछ भन्दा 5 वर्षभित्र के के हुन्छ, के के हुन्छ, के के परिवर्तन हुन्छ, को को कहाँ हुन्छ, कसो हुन्छ, त्यो बेग्लै कुरा हो। र जनतामा यदि विश्वास हरायो भने, अध्यक्षका नजिक भयो भने चाहिँ जे पनि हुन्छ, जे पनि यस्तो उस्तो प्रमोसन हुन्छ, के हुन्छ, केही पनि हुँदैन। काम गर्यो भने हुन्छ, काम गरेन भने हुँदैन। अध्यक्षका नजिक भयो भने गल्ती गरे पनि जोगिन्छ, त्यो भ्रमै नराखौँ। साकार हुन नदिने षड्यन्त्र छ, परिविरुद्ध शक्तिहरू लागेका छन्। त्यसरी यति खुलेआम संविधानका विरुद्ध सायद पहिले लागेका थिएनन्। सामन्ती, निरङ्कुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइराखेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्। त्यसो भएर नेपाललाई एउटा गणतान्त्रिक देश रहन नदिने, नेपालमा शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयासहरू भइरहेछ। यसरी नेपाली जनताको जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हो, त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होलान्, कोही नजानेर होला, कोही योजनाबद्ध ढङ्गले होला, कोही लही लहीमा होला, तर एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ। उनीहरूसँग कुनै सत्य र तथ्यको बाटो हुँदैन, सत्य र तथ्यको बाटो हुँदैन उनीहरूसँग। उनीहरूसँग झुट, भ्रम यसको सहारा हुन्छ, षड्यन्त्र, टिकडम त्यसको सहारा हुन्छ। सत्य कुरालाई रोक्ने, असत्यलाई बढावा दिने, असत्यको भोपो बजाउने, त्यो बाटो उनीहरूको हुन्छ। त्यसो भएर उनीहरूले मेहनत गर्नु पर्दैन, काम गर्नु पर्दैन, कामको निन्दा गरे पुग्छ, कामलाई बङ्ग्याए पुग्छ, कामको उल्टो प्रचार गरे हुन्छ। तपाईँ बाटो बनाउनुहोस्, उसले के भन्छ भने यो बाटो बनाएकै होइन, यो बाटो नबनाइकन त भ्रष्टाचार गर्नै पाउँदैन त कसरी भ्रष्टाचार गर्ने? त्यसकारण यो भ्रष्टाचार गर्नका निम्ति एउटा माध्यम मात्रै हो बाटो भनेर। अस्ति मैले एक ठाउँमा भने पनि किसानहरूले दुध बेचेको, दुग्ध विकास संस्थानलाई दुध बेचेको पैसा पाएका छैनन्, किसान भर्कामा छन्। मन्त्री परिषदले 60 करोड रुपियाँ दुग्ध संस्थानलाई साप्ताहिक दिने, ऋण दिने भन्यो। भोलिपल्ट एउटा प्रतिष्ठित अखबारमा आयो, किसानलाई दुधको बक्यौता तिर्ने बहानामा किसानलाई हामी पैसा दिँदैछौँ, बाँकी रहेको पैसा, त्यस बहानामा दुग्ध विकास संस्थानलाई ऋण बोकाइयो। मतलब कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने नि, त्यो म एकछिन पढेपछि म 5-7 मिनट जति गोत्लेँ। क्या गजबको झुटको पनि कति परिमार्जित शैली। दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा, त्यस बहानामा हुन्छ, त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई चाहिँ ऋण बोकाइयो भन्छ। ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो भन्छ। अनि टाउको टेकेर हेरिदिएपछि अरू मान्छे सबै उल्टो हिँडेको देखिन्छ। अब केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेका छ। त्यसो भएर फोटो कसरी खिच्छ भने सोझो खिच्दाखेरि पो हुन्थ्यो त, त्यो फोटो कसरी प्रस्तुत गर्छ भने भिड छ भने पनि तेर्सो पारेर देखाइदिएपछि त तेर्सै देखिने हो नि त। भिरको फोटो पनि त तेर्सो पारिदिएपछि त तेर्सै देखिने हो, सम्मको फोटो पनि त ठाडो पारिदिएपछि त भिरै जस्तो देखिने हो नि त खेतको फोटो पनि। यो प्रेजेन्टेसन कसरी गर्ने भन्ने रियाक्सनरीहरू अत्यन्तै बेइमानीका साथ, यो कुनै कलात्मक होइन, ठाडो बेइमानीका साथ लागिरहेको देखिन्छ। यस्तो बेलामा यस देशले भ्रमबाट मुक्त कसरी हुने, जनता भ्रमबाट मुक्त कसरी हुने, जनताका इच्छा आकांक्षा र राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली कसरी प्राप्त गर्ने? अनि एमाले बाहेक अरू कोही छ र? महाभारतको युद्धमा कृष्णले अर्जुनलाई त्यही भनेका थिए, तिमी नै लड्दैनौ भने, तिम्रो गाण्डीव नै लड्दैन भने, तिम्रो गाण्डीव चलाइँदैन भने युद्ध हुन्छ कसरी? तिमी सबै आफन्त देख्छौ, उनीहरू तिम्रो रगतका प्यासा छन्, हतियारमा धार लगाएका छन्, हतियार तिखारेका छन्, तिम्रो ज्यान लिन उनीहरू उद्धत छन्, तिमी ती मेरा आफन्तहरू भनेर यहाँ आँसु खसाइरहेका छौ। तिम्रो भावुकता होला, तिम्रो मनमा दया भाव होला, तर दुनियाँले तिमीलाई कायर भन्ने छ, कातर भन्ने छ। कायरता लुकाउनका लागि आफन्त भएको बहाना बनाउँछ। देखा छैन त्यसले हतियार अगाडि लिएर हान्न खोज्या, परी आउँदाखेरि अघि पछि ठुला गफ गर्छ, परी आउँदाखेरि धनु उठाउन गाह्रो मान्छ, बाण चलाउन डर मान्छ, अनि आफन्तलाई कसरी हान्ने भनेर बाण खाएर मर्छ। भन्ने छन् तिमीलाई कायर भन्ने छन्। तिमीले गाण्डीव प्राप्त गरेको के अर्थ?
तिमीसँग विभिन्न प्रकारका अस्त्रहरू तिमीले तपस्या गरी गरिकन ठुलो तपस्याबाट प्राप्त गरेका अस्त्र र तिनलाई चलाउने विधिको के अर्थ? तिमीले यत्रो व्यायाम गरेर, त्यसबेला जिम थिएन, नत्र कृष्णले भन्ने थिए यत्रो जिममा गएर बनाएका मसल भनेर जिमै थिएन त्यसबेला। तिम्रा यी बलिष्ठ पाखुराहरूको के काम त? यसो गर, तिमी उठ, यी अनेक प्रकारका कुराहरू, बहकिएका कुराहरू छोड, लडाइँका लागि तयार हो। तिमी सत्यको पक्षमा, तथ्यको पक्षमा लडिरहेका छौ। अर्जुनलाई अलिकति कन्फ्युजन भएको थियो। उनले ऐना हेरे, ऐना हेर्दाखेरि अर्जुन देखे, अर्को पनि अर्जुन रहेछ भन्ठाने। कृष्णले भने त्यो ऐना हो, सत्य होइन, तथ्य होइन, त्यो ऐना हो। तिमीले देखेको पनि साँचो हो। तिमीले ऐना हेऱ्यौ, अर्जुन देख्यौ, मानवीय भावले हेऱ्यौ, तिमीले आफन्त देख्यौ, भ्रम हो, ऐना हो। सत्य के हो भने ती सबै तिमीलाई मार्न आइरहेका छन्, त्यहाँ अर्को अर्जुन छैन, सबै कौरवको पल्टन छ। उठ। हामी कहिले कहिले इलुजनमा पर्छौँ, सत्य लाग्छ। मैले अस्ति एक ठाउँमा पनि बोल्दाखेरि भनेको थिएँ, एउटा कथा छ, एउटा खरायोलाई, एउटा स्याललाई कुखुरा सुखुरा चोरेर खाने छट्टु स्याल बाटा हिँड्दा हिँड्दै सिंहसँग जम्काभेट भएछ। सिंहले च्याप्प समातिहाल्यो। अनि स्यालले भन्यो, ए हजुर किन समात्यो मलाई, किन समाउनु, तँलाई हाममा गरौँ भनेर समात्यो भने किन समाउने? अनि स्यालले भन्यो, म जस्तो कुखुरा चोरेर खाने यत्रो न जोडा पुग्छु न केही पुग्छु, के समाउनु हजुर मलाई? यहाँ त यस ठाउँमा त अर्को एउटा निस्किसक्यो, हजुरको नाम लिएर भन्दै थियो अस्ति, त्यो होइन, अब यो जङ्गलको राजा म हुँ, यो ठाउँको राजा म हुँ भनेर अर्को निस्किसक्यो, हजुर मलाई के समाउनु, मसँग के लड्नु छ र, म त हात पनि फर्काउँदिनँ, इच्छा छ भने भोजन होस्। तर जब अर्को सिंहले भनिराखेको छ म यहाँको राजा हुँ, लड्काइराखेको छ, यो कुरा थाहा भएको छ कि छैन भनेर, कहाँ छ त्यो सिंह भनेर सिंहले त्यहाँ पर आउनुहोस्। अनि एउटा इनार रहेछ, त्यो इनारमा छेउमा गएर उसले भनेछ, म त हेर्न सक्दिनँ हजुर, मलाई समातिहाल्छ फेरि, म त हेर्न सक्दिनँ, देख्यो कि त मलाई समाउँछ, म पहिले पनि बडो मुस्किलले भागेर उम्किया, त्यसकारण हजुर हेर्नुहोस् त एकपल्ट, कसरी हेर्छ हजुरलाई देख्ने बित्तिकै, कसरी ललकार्छ हेर्नुहोस् त भनेपछि सिंहले यसो गरेर इनारमा हेर्छ त अर्को सिंह तँलाई भन्दा उसले झन् साह्रो तँलाई भनेर इनार त गुन्जिन्छ, इनार गुन्जियो, अर्को सिंह। त्यो सिंहले देखेको साँचो हो, देखेको सत्य हो, तर त्यो सत्य हो तथ्यमा आधारित पूर्ण सत्य होइन, यथार्थ सत्य होइन, त्यो भ्रमपूर्ण सत्य हो, प्रतिबिम्बित सत्य हो। सत्यहरू प्रतिबिम्बित सत्य हुन्छन्, परावर्तित सत्य हुन्छन्, जसले अनेक प्रकारका कन्फ्युजनहरू सिर्जना गर्छ। त्यसकारण त्यो सत्य तथ्यसङ्गत हुनुपर्दछ। तथ्य के हो भने त्यो इनारको पानीमा देखिएको प्रतिबिम्ब हो। तथ्यद्वारा पुष्टि गरिएको सत्य हो। तथ्य बिनाको सत्य चाहिँ सिँगै देखेको भ्रम हो। हामीले कतिवटा कुरामा भ्रम पाल्छौँ, सत्य पनि ठान्न सक्छौँ, तर हामी तथ्यसँग सम्पुष्ट भएको सत्य मान्छौँ कि मान्दैनौँ, त्यो मात्रै सत्य हो। तथ्यद्वारा सम्पुष्टित सत्य। सत्यको पुजारी हुन सजिलो छैन। कहिले कहिले म सत्यनिष्ठामा छु भन्दा भन्दै मान्छे भयानक भ्रमको भुमरीमा पर्न सक्छ। जसरी सिंहले त्यो अर्को झन् हप्काउँछ, झन् गरिदिएपछि छोड्दिन तँलाई भनेर झ्याममा हामफाले स्याल फनक बल्ल खाइसक्यो, भेटी सिंह अर्को भनेर फर्क्यो। इलुजनमा शक्ति र सामर्थ्यको दुरुपयोग हुन सक्दछ, इलुजन हुनु हुँदैन, त्यो इलुजन हो। हामीलाई विरोधीहरूले त्यस्तो पार्न सक्दछन्। पार्टीहरूका आन्तरिक लडाइँ के हुन्? हाम्रै भित्र हिजो एउटा परिस्थितिमा भयानक लडाइँ किन भएको थियो भन्दा इलुजन। बेलुनको आकार वास्तवमा यति हुन्छ, हावा भरेपछि यत्रो हुन्छ, अनि उसलाई के पर्छ भने एउटा सानो यत्रो फलामको डल्लोभन्दा यत्रो बेलुनले आफूलाई बहुतै आकार हेर्छ नि आफ्नो, त्योभन्दा त म यत्रो आकार गर्छु भनिरहन्छ। होइन, त्यो भित्र हावा छ, यथार्थ त्यो पातलो झिल्लीले मात्रै त्यसको आयतन बनेको छ, घनत्व छैन। त्यसकारण आयतनसँग घनत्व हुनुपर्दछ। हाम्रो कामको सन्दर्भमा हामीले सङ्गठनको आयतन वृद्धि गऱ्यौँ, घनत्व भएन भने, भित्रबाट सङ्गठित गर्ने काम गरिएन भने केही पनि हुँदैन। हाम्रो परिस्थिति जस्तो जटिल छ त्यो परिस्थितिमा हामी त्यति गम्भीर हुन सकेका छैनौँ। पार्टीमा रहेको अहिले धेरै ठुलो समस्या भनेको शिथिलता, उदासीनता, जिम्मेवारी बोधको कमी र अलिकति इलुजन। कहिले कहिले हामीलाई कस्तो पनि लाग्न सक्छ भने यत्रो विपरीत विकराल परिस्थिति हामीले पार गरेर आयौँ, के छ र अब त ढुक्कको छ नि। होइन, हामी ढुक्कको स्थितिमा कहिले पनि रहन सक्दैनौँ। हामीले शक्ति सन्तुलनको स्थिति हेर्नुपर्दछ। हाम्रो शक्ति सन्तुलनको स्थिति अहिले पनि हाम्रा अनुकूल छैन। त्यसै कारण हामीले भनेका छौँ कि हामी राष्ट्रिय शक्ति त हौँ, तर निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी विकास गर्न सकेका छैनौँ। तसर्थ हामीले त्यो तथ्यलाई बुझ्नुपर्दछ र निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास हुन हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय शक्तिको रूपमा, निर्णायक राष्ट्रिय शक्तिको रूपमा। राष्ट्रिय शक्ति त हामी हुँदै हौँ, तर निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी विकास हुनुपर्दछ। र सधैँ एकै नासको अवस्था हुँदैन र अवसर पनि उत्तिकै सधैँ आइरहँदैन। यदि तपाईँले जेठ असारमा धान रोप्नु भएन र पछि भदौतिर रोप्नुभयो भने गयो, पानी पनि हुँदैन, फल्दा पनि फल्दैन। त्यसै कारण जेठ असारमै धान तपाईँले रोप्नुपर्छ। खेत छँदैछ, के भएछ र, बिउ पछि राखे पनि भइहाल्छ, गर्दै जाउँला। हिले बिउ भएन भने सुक्खा बिउ भन्छ नि, सुक्खा खेतमा राख्ने बिउ पनि त हुन्छ। बिउ उखेल्न पनि सजिलो हुन्छ सुक्खामा राखेको। पछि गर्दा के भएको छ, के बित्या छ भन्यो भने पछि गर्दा त्यो चिज हुँदैन। हामीले यो मिसन 84 हाम्रा लागि यस्तो एउटा निर्णायक बिन्दु हो। मिसन 84ले हामी सफलतातर्फ, विजयको यात्रातर्फ अगाडि बढ्यौँ भन्ने कि निर्णय निकाल्छ कि हामी अझ जटिल स्थितिमा फस्न सक्छौँ।
अहिले हाम्रो अगाडि मिसन 84लाई सफल पार्ने, मिसन 84मा एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। म त्यो आधारहरूको अहिले धेरै व्याख्या गर्न चाहन्न। आधारहरू छन् हामीसँग, बलिया आधारहरू छन्। यति बेलै हामीले आफ्नो सारा सामर्थ्य लगाउनुपर्छ र मिसन 84लाई सफल पार्नुपर्छ। मिसन 84 सफल भएन भने पनि 5 वर्षमा अर्को आउँछ भन्दा 5 वर्षभित्र के के हुन्छ, के के हुन्छ, के के परिवर्तन हुन्छ, को को कहाँ हुन्छ, कसो हुन्छ, त्यो बेग्लै कुरा हो त्यो। र जनतामा यदि विश्वास हरायो भने, मैले एउटा देखेको थिएँ दैनिक एउटा स्थापितै पेपरमा, हिजो मात्रै होला, माओवादीको कति हजार, 19,000 कति भोट, के 19 लाख कति भोट कहाँ गयो भन्ने एउटा गम्भीर प्रश्न र विश्लेषण मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31 लाख भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि, अवस्था त्यो छ। अब यसको 3.5 वर्षपछि लेख्दाखेरि उसले यसमा कमसेकम 6-7 लाख भोट घटाएर लेख्नु पर्नेछ। यो कहाँ गयो, कहाँ गयो त? नभएका पार्टी जन्मिए, भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए होला नि त, खानै जन्मिएकाहरू छन्। अनि तिनका गाँसा मुखा चाहिँ कसरी गाँस पर्छ त? त्यस्तै उस्तै त होला नि। त्यसो भएर हामी होसियार हुनुपर्दछ, सक्रिय हुनुपर्दछ। र अर्को कुरा के भएको हो अहिले, आन्दोलनकारी प्रवृत्ति अत्यन्त घट्यो। आन्दोलनकारी प्रवृत्ति नै छैन। अलिक सरकारमा छौँ भन्ने हामीले एकदम निर्णायक शक्ति भएर सबै जितिसकेर अब जनताको सरकार, जनताको बहुदलीय जनवाद स्थापनै गरिसक्यौँ कि यो दुनियाँमा फेरि अनेक थरीका विद्वानहरू भेटिन्छन्, बाटोमा हिँड्दै जानुपर्छ। अनेक घुम्ती मोड चौतारीहरूमा अनेक खालका मान्छे भेटिन्छन्। कोही मार्क्सवाद पुरानो भयो भन्छन्, कोही के पुरानो भयो भन्छन्, कोही के पुरानो भयो भन्छन्। जनताको बहुदलीय जनवाद पुरानो भयो भन्न थालेका अहिलेदेखि होइन केही मान्छेहरू। त्यसले आफ्नो अभिभारा तोकेको छ, त्यो अभिभारा पुरा नगरिकन त्यो नारा पुरानो हुन्छ, त्यो दर्शन पुरानो हुन्छ? दर्शन त पुरानो हुँदै हुँदैन। त्यो सिद्धान्त पुरानो हुन्छ, सिद्धान्त पनि पुरानो हुँदैन। त्यो राजनीति र नीति परिवर्तन हुन सक्ने कुराहरू भनेका राजनीति नीति हुन्, फिलोसफी परिवर्तन हुँदैन, यथार्थ हो। त्यो परिवर्तन कति बेला हुन्छ, सधैँ रहन्छ भन्दा पृथ्वी नै रहेन भने दिनरात हुन छोडिहाल्छ नि। यो सधैँ एउटै चिज लागु हुन्छ भन्ने, पृथ्वी रहन्जेल लागु हुन्छ, सूर्य रहन्जेल लागु हुन्छ, महाप्रलय भयो भने लागु हुँदैन। त्यसकारण मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सामाजिक न्याय र समानताको सिद्धान्त यो कहाँबाट पुरानो हो? त्यसको गन्तव्य प्राप्त भएपछि पुरानो हुँदैन, सम्पुष्ट हुन्छ त्यो। अब राजनीतिक कुराहरू, नीतिगत कुराहरू, कार्यक्रमिक कुराहरू बदलिन्छन्। त्यसै कारण जनताको बहुदलीय जनवादलाई कार्यक्रम मात्रै हो भनेर किन भन्न खोज्छन् कोही कोही मान्छे भने कार्यक्रम त बदलिन्छ, त्यसकारण यसलाई बदल्नका लागि यो कार्यक्रम मात्रै हो भन्छन्। सिद्धान्त भनेपछि बदलिँदैन, सिद्धान्त आफ्नो गन्तव्यमा पुग्छ, गन्तव्यमा पुग्ने वैज्ञानिक उपायहरू, व्यवहार सिद्ध उपायहरूलाई सिद्धान्त भनिन्छ। व्यवहारमा सिद्ध भएको सिद्धान्त, सिद्ध अन्त, सिद्ध भएका, सिद्ध भएर निष्कर्ष निस्किएका कुराहरूलाई सिद्धान्त भनिन्छ। व्यवहारबाट प्रमाणित भएर निस्किएका कुराहरूलाई सिद्धान्त भनिन्छ। अनुभवहरूले, अनेक अनुभवहरूले प्रमाणित गरेका कुराहरूलाई सिद्धान्त भनिन्छ। त्यसो भएर H2O भनेको पानी, पानी नभएका ठाउँमा अक्सिजन र हाइड्रोजन, दुई मात्रा अक्सिजन एक मात्रा अक्सिजन मिसाइदिनुहोस्, पानी भइहाल्छ। H2 र O मिसाइदिएपछि पानी हुन्छ। यहीँ पनि दुईटा चिज मिसाइदिने भने यहीँको यहीँ पानी तयार हुन्छ। पानीलाई H2 र O छुट्याइदिने हो भने पानी समाप्त हुन्छ, ग्यासमा परिणत हुन्छ। त्यसो भएर त्यो थ्योरी is theory, त्यो जहाँ गएर लागू गरे पनि त्यो लागू हुन्छ जहिले पनि। त्यसकारण हामीसँग जनताको बहुदलीय जनवाद छ, तर जनताको बहुदलीय जनवाद के काम भयो यदि अर्जुन जस्तै गाण्डीव चलाउन हामी तयार हुँदैनौँ भने? अर्जुनको के अर्थ भयो त लड्न तयार हुँदैन भने? हामीसँग गाण्डीव भएर के भयो? जनताको बहुदलीय जनवाद भएर के भयो? यत्रो भयानक सैद्धान्तिक अस्त्र, ठुलो विशाल सही सैद्धान्तिक अस्त्र भएर के भयो यदि हामी यस अस्त्रको सदुपयोग गरेर अगाडि बढ्न सक्दैनौँ भने, हामी योद्धा हुन सक्दैनौँ भने, कुनै तहमा पुग्दा एउटा भ्रम के नरहोस् भने, म कार्यकर्ता हो र एकपल्ट माधव नेपालले भनेको सुनेको थिएँ, हुन त उनको नाम नलिए हुन्थ्यो, करेक्सन गरौँ कि क्या हो, एकजना मान्छेले भनेको सुनेको थिएँ मैले, म कार्यकर्ता होइन, कार्यकर्ता होइन, म नेता हो, नेता भनेर आफ्नै बारेमा भन्दै गरेको छु। त्यो आवाजले, त्यो शैलीले त्यहाँ दम्ब गयो। अनि हामी सबै कार्यकर्ता नभए के हो त? हो के? हामी माउरी प्रजातिको कुरा गर्ने हो भने कर्मी मौरीहरू हौँ, जसले काम गर्छ, अर्न गर्छ, सङ्कलन गर्छ, फुल पार्छ, बच्चा हुर्काउँछ, कर्मी मौरी, त्यो कर्मवीर हुन्छ, मौरी जम्मा गर्छ। नेता हो, नेता भनेको डाइना, त्यो मौरीको पनि डाइना हुन्छ एउटा। त्यो डाइनाले केही मह खोज्न पनि जाँदैन, केही गर्दैन, खोजेर ल्याएर यसो त्यहाँ जोडो, चुपु चुपु खाइदिन्छ, जोडेको खाने। नेता हुँ नेता भनेको त्यही हो, डाइना। हामी डाइना होइनौँ। अलिक माथिल्लो कमिटीमा पुगेपछि कार्यकर्ता हुन छोडियो, डाइना भइयो, यो हुँदैन। त्यो डाइना हुने छुट कसैलाई पनि हुँदैन। कर्मी मौरी नै हो हामी। हामी पार्टीका कार्यकर्ता हौँ, अध्यक्षदेखि लिएर सबै। हामीले आफूलाई नेता ठान्ने, अब म कहाँ काम गर्ने त, म त नेता हुने भनेर यस्तो होइन। हामी कार्यकर्ता हौँ। कार्यकर्ता भनेको काम गर्ने मान्छे, काम नगर्ने मान्छे भनेको डाइना हो, प्रतिफल मात्रै खाएर बस्ने, प्रतिफल खाएर बस्ने डाइना हुने छुट कसैलाई पनि हुँदैन, त्यस्तो हुनु पनि हुँदैन। हामी सबै कार्यकर्ता हौँ। आफ्ना आफ्ना पद होलान्, ओहदा होलान्, जिम्मेवारी होलान्, तोकिदिया होला, पार्टीले चुनिदिया होला, जिम्मा लगाइदिया होला, खटाइदिया होला, तोकिदिएको होला, विभिन्न विधि छन् नि। हो त्यो जिम्मा किनभने त्यस अनुसारको काम गर्नका लागि। तर यो कुनै पगडी लगाइदिएको होइन, शिरपेच लगाइदिएको होइन। पद भनेको काम गर्नका लागि तोकिदिएको जिम्मेवारी हो। त्यसर्थ बस्ने ठाउँ छ त्यहाँ? हजुर। म त उभिराखेको हो कि भनेर नि। अनि हामी कार्यकर्ता भएपछि काम गर्नु परेन, हामीले तयार गर्ने सदस्य होइन। सदस्य भनेको कार्यकर्ता बनाएको हो क्या। त्यो सदस्य भएँ भनेको कार्यकर्ता ठान्दैन हो उसले, कार्यकर्ता होइन सदस्य। के हो तपाईँ भने सदस्य हो, कार्यकर्ता भन्ने नै बुझिया हुँदैन उसले। कार्यकर्ता हो क्या भएको, काम गर्नुपर्छ भनेर हो। काम गर्दैन भने कार्यकर्ता कसरी हो? काम, कार्य भनेको काम, कर्ता भनेको गर्नेवाला, काम गर्नेवाला लेबर हो। म पार्टीको एउटा लेबर हुँ, त्यसकारण कार्यकर्ता हुँ, काम गर्ने मान्छे हुँ पार्टीको। त्यो भावनाले काम गर्ने मान्छे उत्पादन गर्नु पर्यो, तयार गर्नु पर्यो। अहिले ट्रेन्ड के छ भने आसन ग्रहण भयो कि भएन, कति बेर कहाँनिर आसन ग्रहण भयो, आफूभन्दा पछाडि हुनुपर्ने ठानिएको मान्छे भुलवश अगाडि बोलाइएछ भने त्यसपछि बोलाउँदाखेरि बसिया ठाउँबाट उठ्दैन साथी, उठ्दै उठ्दैन। किन उठ्दैन भने आफूभन्दा पछाडि पर्नुपर्ने मान्छेको अघि नै बोलाइसकेपछि अब म कसरी आसन ग्रहण गर्न जान्छु भनेर हो। त्यति गल्ती पनि सहँदैन क्या उसले। त्यो भुलै भयो, गल्ती नै भयो, कत्रो गल्ती भयो त त्यसले देशलाई नोक्सान पर्यो, कति नोक्सान पर्यो देशको अर्थतन्त्रमा, बजेटमा नोक्सान पर्छ, त्यस्तो कुरा पर्दैन होइन। अनि यस्तो विषयलाई विषय बनाएर साथीहरू कहिले कहिले आसन ग्रहण गराउनु पर्ने 150 मान्छे हुन्छन्, को को छ को को छ यसो हेर्छ उता हेर्छ, आसन ग्रहण गराइराखेका हुन्छ, तैपनि एउटा छुट्छ। आसन ग्रहण अहिलेलाई यहीँ स्थगित हुन्छ, पछि निरन्तर किन सिद्धियो भनेपछि त मारिहाल्छ त्यो मान्छेले। आसन ग्रहणको क्रम सिद्धियो भन्ने हुँदैन। अहिले यहीँ स्थगित गर्छु, पछि भुलचुक भएको भएदेखि फेरि सच्याउँछु भनेपछि आसन ग्रहण गराउनु पर्ने ठानेको मान्छे आफूलाई गराइएन भने उठेर हिँडिदिन्छ। यो त हाम्रो एक ठाउँको मात्रै होइन नि, सर्वव्यापी रोग भनेको छ त। अनि यही हो हामीले लड्नुपर्ने कुरा, यही हो हामीले सिँगौरी खेल्नुपर्ने कुरा, यही हो मुद्दा बनाउनु पर्ने कुरा। यिनै इस्युमा हामी लडेर बस्ने हो। आपसमा मनमुटाव गर्ने पनि कुनै विषय भयो मनमुटाव गर्ने। अनि नमस्ते गऱ्यो कि गरेन, आजकल त फलानाले देख्दाखेरि पनि नमस्ते गरेन, उसले नमस्ते गरे बेला ऊ उता फर्किएको थियो आफै देखेन, अनि पछि फर्केर यसो गऱ्यो, अघि नमस्ते गरिसकेको हुनाले उसले पनि गरेन, अघि गरिसक्यो त कतिपल्ट गर। अब कन्ट्राडिक्सन त्यहीँबाट सुरु भयो। ए मलाई नमस्ते नगर्ने देख्दाखेरि पनि मैले अझ हेरेँ तर नमस्ते गरेन भनेर मनमा नै सभामा भएका केही कुरै सुनेन। त्यसपछि त्यसले नमस्ते गरेन, त्यसले नमस्ते गरेन, मलाई त्यसले नमस्ते गरेन, चाख्ला यही कुरा गुनिराख्छ। बाँकी के भयो सभामा, कसो भयो सभामा केही थाहा पाएन, मलाई त्यसले नमस्ते गरेन। अनि घरमा गएर कोट फुकालेर यसो सिउरिँदै भन्छ, म त्यो फलानालाई देखाइदिन्छु अब भनेर। अनि घरको परिवारले सोध्छन् के भयो भनेर, म त्यसलाई देखाइदिन्छु, मैले जानेको छु। कत्रो काण्ड भएको थियो।
हामी कहाँनिर अल्झिँदैछौँ, केमा अल्झिँदैछौँ, कोसँग लड्नुपर्ने कतातिर फर्किँदैछौँ? साधारण खेलमा समेत के गोल भन्छ अरे त्यो आफैतिर हान्नेलाई? सुइसाइडल गोल भन्छ नि, आत्मघाती। खेल जाबोमा त आत्मघाती गोल गर्यो भने निकालिदिन्छ, खेलबाटै निकालिदिन्छ। यहाँ त आत्मघाती गोल भनेको त जानी जानिकन ड्याम ड्याम हानिदिन्छ। मलाई उम्मेदवार नबनाएपछि मैले जाने म देखाइदिन्छु भनेर आत्मघाती गोल खुलेआम ड्याम ड्याम लाउँछ। न कारवाही छ, न केही छ, न स्पष्टीकरण छ, न केही छ। हामीहरूमध्ये नै कतिजना हुन सक्छौँ, यहीँ पनि हुन सक्छौँ आत्मघाती गोल पटक पटक गरे मान्छे। तसर्थ यी चिजहरूबाट हामी जोगिनु पर्यो। हामी कम्युनिस्ट जस्ता हुनु पर्यो। कम्युनिस्ट भनेको एडभान्स एलिमेन्ट भनेको के? एक दुई पुने भात थपेर खान्छ र एडभान्स हो कि के गर्छ र? एक दुई ग्लास पानी बढी खान्छ कि के भएर एडभान्स एलिमेन्ट के भएर भयौँ त हामी भन्दा हाम्रो चिन्तन शैली, व्यवहार, देशप्रतिको, राष्ट्रप्रतिको उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व, पार्टीप्रतिको निष्ठा, हाम्रा गन्तव्यहरू, महान गन्तव्यहरूप्रतिको निष्ठा, त्यो होला नि त अरूभन्दा अलिकति फरक देखाउने, पार्टी एकताबद्ध भएर चल्ने, एउटा उद्देश्य एउटा गन्तव्यमा लागेर हिँड्ने, यही होइन र अरू पार्टीभन्दा हाम्रो पार्टी फरक छ, श्रेष्ठ छ भनेको हाम्रो पार्टीको गन्तव्य महान छ, हाम्रा उद्देश्यहरू महान छन्, हामीले ती उद्देश्य प्राप्त गर्न लिएका नीतिहरू सही छन्, ती नीति कार्यान्वयन गर्न अपनाएका कार्यक्रम, तरिकाहरू, बाटाहरू उत्तम छन्। यो न होला हाम्रो श्रेष्ठता। हामी इमान्दार छौँ, यो न होला श्रेष्ठता। त्यसो भएर हामीले आफूलाई त्यस रूपमा अगाडि बढाउन ध्यान दिनुपर्छ, निष्ठताका साथ, एकताबद्ध भएर, गतिशीलताका साथ, कार्यकर्ता आफूलाई ठानेर, घमण्ड भन्ने चिज मन मस्तिष्कबाट हटाइदिएर अरूको भन्दा फरक र उन्नत शैली हाम्रो हुनुपर्दछ। त्यसकारण रुखो व्यवहार, रुखो ढङ्गले बोल्ने कुरा, मान्छेलाई हेपेर होच्याएर बोल्ने कुरा, ठाडो ढङ्गले जवाब प्रस्तुत गर्ने कुरा होइन। कुनै कुरालाई पनि सभ्य, शिष्ट, मर्यादित ढङ्गले कुरा गर्न सकिन्छ, त्यसरी गर्नुपर्छ। स्वार्थको पक्षमा होइन, सत्यको पक्षमा उभिएर चल्न सक्नुपर्दछ। आफ्नो स्वार्थ हेर्ने होइन, देशको स्वार्थ, जनताको स्वार्थ र पार्टीको स्वार्थ हेर्नुपर्छ। पार्टीको हित किन हेर्नुपर्छ भने यो पार्टी भएन भने देशको हित गर्ने र जनताको हित गर्ने, परिवर्तनको निम्ति लड्ने अर्को कोही छैन। त्यसकारण पार्टीको हित गर्नुपर्छ। हामीले जनसङ्गठन, वर्गीय सङ्गठन, पेसागत सङ्गठन र सामुदायिक सङ्गठनहरू, त्यसको भिन्नता छुट्याएर हामीले जनवर्गीय सङ्गठन भन्छौँ, मजदुर सङ्गठन, किसान सङ्गठन, यी वर्गीय सङ्गठनहरू भए खास वर्गको प्रतिनिधित्व गर्छ। महिला सङ्घ, महिला समुदायको यो चाहिँ जनसङ्गठन भयो। हामीले यसलाई जनव्यापी जनसङ्गठन भन्ने गरेका छौँ। त्यो समुदाय व्यापी जनसङ्गठन भन्ने गरेका छौँ। युवा जनसङ्गठन हो, वर्गीय सङ्गठन होइन। विद्यार्थी भन्दाखेरि विद्यार्थी वर्ग, वर्ग भनेर त्यहाँ आर्थिक वर्ग भनिएको होइन, समुदाय भनिएकै हो। विद्यार्थी समुदाय, यी सामुदायिक अथवा जनसङ्गठनहरू, खासमा समुदाय आधारित जनसङ्गठनहरू। हामी पेसागत भन्छौँ, डाक्टरका, इन्जिनियरका, बुद्धिजीवीका, शिक्षकहरूका विभिन्न प्रकारका सङ्गठनहरू छन्। तिनीहरू पेसासँग एउटा पेसामा आबद्ध भएको हुनाले हामीले अर्को सामुदायिक भनेको विभिन्न जातका नाउँमा पनि हामीले चलाएका छौँ। ती वर्गीय सङ्गठन होइनन् र कहिले कहिले तिनीहरूसँग सावधानी साथ हामीले चलाउनुपर्छ। बच्चाले चक्कु चलाए जसो गर्यो भने काटी पनि दिन्छ, घोची पनि दिन्छ। बच्चाले चक्कु चलाए जस्तो गर्ने होइन, त्यो जे पनि गरिदिन्छ त्यसले। त्यसकारण त्यसलाई सावधानी साथ चलाउनुपर्छ। वर्गीय आन्दोलनको, वर्गीय दृष्टिकोणको, वर्गीय उद्देश्यको मातहत राखेर त्यो समुदायलाई सङ्गठित गर्ने र भड्किन नदिने, भ्रममा पर्न नदिने, अन्यलमा पर्न नदिने, अन्यलबाट मुक्त भएर वर्गीय हितमा, राष्ट्रिय हितमा केन्द्रित गर्न सिकाउने ठाउँ हुन् यस्तो जातीय सङ्गठनहरू। त्यस्तो भएन भने साम्प्रदायिक सङ्गठन हुन्छ त्यो। हामीले जातीय सङ्गठनहरूलाई अथवा विभिन्न त्यस्ता समुदायका, धार्मिक समुदायका, हामीसँग मुस्लिम सङ्गठन छ, हामीसँग उत्पीडित समुदायको सङ्गठन छ, हामीसँग विभिन्न जात जातिका छन्। त्यसो भएर यी सबै खालका सङ्गठनहरू यी सामुदायिक सङ्गठनहरू नै हुन्। सामुदायिक सङ्गठनमा अलिक जटिल खालका सङ्गठन हुन्। जानेन भने त्यसले नोक्सान पनि गर्न सक्छ, त्यसले साम्प्रदायिक विद्वेषतिर लान सक्छ। भित्रभित्रै आपसमा मिलिराखेको साथी अर्को जातको देख्न थाल्ने, त्यो जात गतिलो हुँदैन, त्यो जात काम लाग्दैन भनेपछि त्यसलाई अलिकति नकारात्मक दृष्टिले हेर्न थाल्ने जस्ता कुराहरूले परस्परमा अविश्वास, सन्देह, घृणा त्यो बढाउँदै जान्छ। त्यसले क्लेश बढाउँछ, त्यसले बिस्तारै झगडाको रूप लिन्छ। र प्रतिक्रियावादी शक्तिहरूलाई सबभन्दा बढी चाहिएको हाम्रा जस्ता ठाउँहरूमा यही कुरा हो। भूगोलका बिचमा हुन्छ कि जे जेमा हुन्छ, वर्गीय कुरा हुन नदिने, राष्ट्रलाई एकजुट हुन नदिने, राष्ट्रिय उद्देश्यहरूमा केन्द्रित हुन नदिने, त्यसलाई पृथक पृथक गरिदिने, तिनका मन मन चिरेर नि, तिनका मन मन चिरेर छुट्याइदिने, पृथक गरिदिने। प्रतिक्रियावादी शक्तिहरूलाई चाहिएको कुरै त्यही हो, जसले गर्दा भाँडभैलो होस् समाजमा, एकता हुन नपाओस्, राष्ट्रिय भन्ने चिजै नरहोस्। पहिले म यो अनि मात्रै त्यो, पहिले म फलानु जात अनि मात्रै नेपाली, यस्तो खालको संकीर्ण सोचले त्यसको जरोमा के हुन्छ भने राष्ट्रिय भावना, राष्ट्रिय एकता कमजोर हुन्छ। जो कमजोर भएपछि नेपाल कमजोर हुन्छ अनि नेपालको अस्तित्व खतरामा पर्छ, नेपालको विकासको सम्भावनै ध्वस्त हुन्छ। तसर्थ यस्तो सङ्गठनहरूमा आबद्ध रहनुभएका साथीहरू अत्यन्त सजग रहनुपर्दछ कि हाम्रा वर्गीय उद्देश्यहरू, हामी पुग्न खोजेको गन्तव्य भनेको कलह, झैझगडा, परस्परमा जातीय आधारमा भेदभाव र घृणा होइन। कोरिया जस्तो देश होइन हाम्रो। कोरिया उत्तर होस् कि दक्षिण होस्, दुइटै कोरिया एउटै हो। भूगोलले एउटा सोतो छ, यसो समुद्रमा पलाएको सोतो, यसो एउटा पेनिन्सुला भन्छ त्यसलाई, एकतिर मात्रै त्यसको माथि भेट्नु छ, अरू जमिनसँग मन्चुरियातिर जोडिएको उत्तर कोरियाको, अरूतिर जोडिँदै जोडिँदैन। त्यो एउटा पेनिन्सुला समुद्रले घेरेको छ सबैतिरबाट, त्यस्तोलाई पेनिन्सुला भन्छ। त्यहाँ एउटै भाषा बोल्छन् मान्छे, एउटै जातिका मान्छे छन्। अब तिनीहरूले अलिअलि थर बेग्ला बेग्लै राखेका छन्, तर एउटै जातका मान्छे छन्। हाम्रो देश त्यस्तो होइन, विविधताले भरिएको देश छ। त्यसकारण त्यस विविधतामा हामी त्यो विविधतालाई हाम्रो सम्पदाको रूपमा मानेर एकतामा जान सक्नुपर्दछ। त्यसो गर्दा मात्रै हामी राष्ट्रिय एकता कायम गर्न सक्छौँ र देशलाई विजयी बनाउन सक्छौँ, देशको अस्तित्व कायम राख्न सक्छौँ, विजयी बनाउन सक्छौँ र देशलाई गौरवपूर्ण ढङ्गले विश्वमञ्चमा प्रस्तुत गर्न सक्छौँ। नत्र भने हाम्रो बेहाल हुन्छ। अहिले देखिएका छन् नि, कोही प्रान्त बनाइदिए हुन्छ, मोटरसाइकल सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भन्नेहरू छन् नि। यिनीहरूले अलिकति सस्तोमा पाए भने जे पनि खान्छन्, अलिकति महँगो दाममा पाए भने जे पनि बेच्छन्। यो बेच्ने नबेच्ने भन्ने कुरै हुँदैन। यस्ता तत्त्वहरूको भ्रमलाई डटेर बोलेर चिर्नुपर्छ। अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो क्यारे लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा भटाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हान्या छ हान्या छ गरेपछि त बलियोले पनि हार्छ। लड्न त पऱ्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा गर्छौँ, ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छ र कमजोरीका आन्द्रा भुँडी छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिलाई होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। एउटा हाम्रो साथी थियो अहिले जङ्गलमा, अलिक बलियै साथी, तर अलि 8-10 जनै भएर घेरेर समातेर पछारेछन्, त्यसलाई पछारेर पिटेछन्। पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात फुत्किएछ उसको, एउटा हात कसरी फुत्कायो। त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेका मान्छेलाई हात लगेर ट्याक्क नजिकै तानेछ, क्र्याप्प टोकेको यहाँको ओठ चाहिँ भ्याइदिइहालेछ। भ्या गरेर त्यसले चाहिँ कराएर छोडो, अरूलाई त त्यसैले पन्छायो मुख जोगाउन, तर के गर्ने यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि अनि कुद्यो। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ नि त्यहाँ त, निर्णायक लडाइँ त दाँतले लड्छ उसले त। यसो तान्नु भएपछि कराएपछि जे भेटिन्छ त्यही गर्दा मुखै परेछ अगाडि, क्याप्प टोक्दाखेरि त अब यस्तो उठ चाहिँ नि क्राप ग्रुप टोकेपछि कस्तो भयो होला। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बच्यो। ऊ चाहिँ अस्पताल जानु परेन।
उसलाई कुट्न बसेकालाई त त्यो ओठसोठ सिउन ओर्न त फेरि हस्पिटल पुग्नु पर्यो, त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ? कति बेर कुन अस्त्र चाहिँ अन्तिम हुन्छ? कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ? त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष छ। त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठनहरू, सदस्य कति लाख छन्?
23,20,000।
23,20,000 सदस्य छन्। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि त। ए 46 लाख। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख मात्रै चाहिँ कसरी आउँछ त? कसरी आयो? हिजो पत्रिका लेखेको त भोट कहाँ गयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ त्यसले, खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु पर्यो। म साथीहरूलाई त्यो विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन् है। तपाईँहरूका कमिटीहरू कमिटी मात्रै नहुन्, कामकाजी कार्यकर्ताका कमिटी हुन्, जसले योजना बनाएर काम विस्तार गरून्। जहिले आयो यतिवटा बैठक बस्यो, यस्तो यस्तो भयो, सदस्य कति बढे त, कार्यकर्ता कति बढे, जतिको तति, कति बढे जतिको तति। पोहोर साल कति कार्यकर्ता थिए, यति यति सङ्गठित सदस्य थिए जिल्लामा, अहिले कति भए, 3000 घटे। अनि हामीले गऱ्यौँ के त? जनसङ्गठनमा कति थिए, यति। अब यसका लागि म तपाईँहरूलाई अर्को नराम्रो नमान्नु होला, तपाईँहरूले नयाँ मान्छे ल्याउनुपर्छ। हाम्रो पार्टी चिनिया कम्युनिस्ट पार्टी जस्तो होइन। चिनिया कम्युनिस्ट पार्टी शासनमा छ, इस्ट्याब्लिस छ, जनतासँग नङमासु जोडिएको छ, पार्टीको कमान्ड त्यहाँ छ, इस्ट्याब्लिस छ देशमा, निर्णायक शक्तिको रूपमा धेरै अगाडिदेखि ऊ निर्णायक शक्तिको रूपमा छ देशमा। त्यसकारण हाम्रो पार्टी चाहिँ त्यस्तो पार्टी भएको छैन। त्यसकारण हामीले चिनिया कम्युनिस्ट पार्टी जस्तो एउटा यति गरेपछि यति, यति गरेपछि यति सबै ठ्याक्कै लागू गर्न सक्दैनौँ। त्यसकारण हामीले यङ जेनेरेसनका मान्छे, नयाँ पिँढीका मान्छे फटफटी ल्याउनु पर्ने पनि हुन्छ, कोही कोही निकाल्नु पर्ने पनि हुन्छ। फेरि भ्रम नरहोस्, नयाँ ल्याएपछि बेढङ्गी तालले चाहिँ खेलिदिएर रिङ आउट भएपछि त गइहाल्यो नि। कहिले कहिले कोही कोही रिङ आउट भइदिन्छ, अब के लाग्छ? रिङभित्र खेल्न जान्नु पऱ्यो क्या नयाँले पनि। रिङ बाहिर बुर्क उफ्रिँदाखेरि खुट्टो रिङ बाहिर गयो, सिद्धियो। त्यसो भएर नयाँ पिँढीलाई सामेल गर्नुपर्छ, विश्वास गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ। त्यसमध्ये कतिपय रिङ बाहिर उछिटिन्छन्, पछि खेलौला, अहिलेलाई भइगयो भनेर छोडिदिनुपर्छ। एउटा भ्रम छ, फेरि ठुलो भ्रम देख्छु, अध्यक्षका नजिक भयो भने चाहिँ जे पनि हुन्छ, जे पनि यस्तो उस्तो प्रमोसन हुन्छ, के हुन्छ, केही पनि हुँदैन। काम गऱ्यो भने हुन्छ, काम गरेन भने हुँदैन। अध्यक्षका नजिक भयो भने गल्ती गरे पनि जोगिन्छ, त्यो भ्रमै नराखौँ। नजानिकन भएका कुराप्रति उदार भाव राख्न सकिन्छ, जानी जानी गरेका बदमासी र आत्मघाती गोल कुनै हालतमा सही हुँदैन। त्यो अध्यक्षको छेउमा होस् कि नजिकै होस् कि टाँसिएरै बसेको होस् कि केही मतलब छैन। आत्मघाती गोल स्वीकार्य हुँदैन। र पार्टीको विपक्षमा खालि भोटमा मात्रै आत्मघाती गोल हुँदैन, अघि पछि पनि आत्मघाती गोल हुन्छ, प्रचारका मामलामा आत्मघाती गोल हुन्छ, अरू कुरामा आत्मघाती गोल हुन्छ। त्यसकारण यस्तो कुराबाट सावधान भएर जानुपर्छ। आफ्ना आफ्नो जनसङ्गठनको कार्यक्षेत्र, कामको प्रकृति, यी सबै कुरा बुझेर साथीहरूले तदनुसारले लानुपर्छ। सबै ठाउँमा एउटै विधि हुँदैन, सबै ठाउँमा एउटा विधि हुँदैन। यहाँ मालसिरी सधैँ गाउँदैनन्, कहिले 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 हो त्यो मालसिरी गाउने? दसैँमा मालसिरी गाइन्छ, अर्को सिजनमा अर्को गाइन्छ, अर्को सिजनमा अर्को गाइन्छ। जितिया सधैँ मनाइँदैन, त्यो मनाउने समय हुन्छ। जितियाका गीत र अरू चाडबाडका गीत फरक पर्छन्। तिजका नाच, तिजका गीत भन्ने चलनै छ। तिजका गीत र तिहारका गीतमा फरक परेको हुन्छ। असारमा धान रोप्दा गाइने गीत र तिजको गीतमा फरक परेको हुन्छ। बिहेमा गाइने गीत र अरूमा फरक परेको हुन्छ। श्राद्ध गर्दा पनि बाहुनले मन्त्रै पढ्छ, बिहेमा कन्यादान गर्दा यताउता के भन्छ मन्त्रै पढ्छ, फरक फरक मन्त्र हुन्छ। मन्त्र भनेपछि भयो भन्ने जस्तो हुँदैन। कहाँ कुन मन्त्र कति बेर पढ्ने हो त्यो कुरा हामीले जानेर परिस्थिति, समय, के काम गर्दैछौँ, कति बेला भयो। हामी जेलमा हुँदाखेरि झापा जेलमा एउटा टुकी हातमा बोकेका हुन्थ्यो अनि एउटा डन्डा हातमा बोकेका हुन्थ्यो। अनि भित्र पस्थ्यो त्यो चौकीदार भन्ने केही उसका सहयोगी लिएर राति, ए कति बेला भयो, कहाँ छौ, याद छ गर्थ्यो। एक हातमा बत्ती एक हातमा डन्डा लिएर पसेपछि सम्झना भयो होला नि, कहाँ छौ, कति बेला भयो, याद छ भन्थ्यो जेलमा। प्रतिक्रियावादीहरूले त्यो भाषा मात्रै नबोलेका हुन्, हामीलाई भनिराखेका छन् कहाँ छौ, कति बेला भयो, याद छ भनेर। छ भनेर हामीले समयमा बताउनका लागि तयारी त त्यसअनुसार गर्नु पर्यो नि, रहेछ कि रहन्छ याद भन्ने कुरा। राति मैले एउटा बक्सिङ खेल, रेस्लिङ हेरेको थिएँ, रेस्लिङ पनि होइन, त्यो बक्सिङ नै हो, हेरेको थिएँ। बक्सिङ पनि त्यो के खालको बक्सिङ भन्छ, किकवाला, किक बक्सिङ। एउटाले समातेर यस्तरी न्याकेको थियो एउटालाई, घुँडाले यस्तोमा यस्तरी हानिदियो कि न्याक्ने छैनै पछाडि। त्यहाँबाट जुर्क उठेर यतापट्टिको साइडमा उसलाई चाहिँ यहाँनिर हानेको थियो, यता यस्तो छेकेर उसको यो च्यापुमा यसरी हानिदिएको, पर गएर बढेपछि उठेन। दुईवटा मात्रै मैले हेरेँ उसको, एउटा टाउकाले हानेको, यस्तोमै हान्यो टाउकाले, लात्तले यतापट्टिबाट दिँदाखेरि त हाल्यो। त्यो त्यति बेरै सिकेर त्यति बेरै हाने होइन है, कुनै भ्रम राख्नु हुँदैन। उहीँ सिकेर त्यति बेरै सिकेर त्यति बेरै हाने होइन, उहिले सिकिराखेको थियो, त्यो सिकिराखेको चाहिँ न्याक्छस् भनेर घुँडाले ढ्याक्क त्यो सबै सिकिराखेको चाहिँ पहिले हो नि। त्यस कारण 84मा एकैचोटि देखाइदिन्छु भनेर पहिले तयारी गरेन भने आखिर अहिलेदेखि किन दुःख गर्ने, मिसन 84 भनेको छ, 84मा त देखाइहालिन्छ भनेर देखाइँदैन। अहिलेदेखि तयारी गर्नुपर्छ, अहिलेदेखि अभ्यास गर्नुपर्छ, अहिलेदेखि सिक्नुपर्छ। अनि त्यति बेर ढ्याक ढ्याक दिने चाहिँ त्यति बेर हो। त्यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा सभ्य, शालीन, कल्चर्ड हुन्छ नि, सभ्य, मर्यादित, समृद्ध, क्षमतामूलक, अधिकारयुक्त, सामाजिक न्याय र समानता परिपूर्ण, शान्तिपूर्ण, भयरहित र सम्मानयुक्त जीवन बाँच्न पाउने समाज निर्माण गर्न चाहन्छौँ। त्यो चिज कठिन कुरा हो। त्यो एउटा व्यक्तिको आर्थिक अवस्था सुधार्न कति गाह्रो हुन्छ, एउटा परिवारको आर्थिक अवस्था सुधार्न कति गाह्रो हुन्छ। यो देश कहिले शाहले लुटे, कहिले राणाले लुटे, कहिले कसले लुटे। अहिले पनि यस्ता बहादुरहरू देखिए 30 क्विन्टल सुन त एकैचोटि भन्सारैबाट सोझै कत्रो आँट भन्नुहोस् त। अरूका पकेट छामिन्छ। दसैँमा हजुरबा हजुरआमाले आशिष दिए जस्तो त्यो पानी चलाउने मोटर ल्याउँदा सुनै होस्, तान्ने सिगरेट ल्याउँदा सुनै होस्, मोटरसाइकलको ब्रेक सु ल्याउँदा सुनै होस्, कस्तो आशिक पाएकाहरू 35 क्विन्टल कसैले थाहा नपाओस्, थाहा पाइहालेछ भने प्रोटेक्सन गर्न सक। कस्तो यसरी खँगारेको देशलाई करप्सन कन्ट्रोल गरेर बचाएर सुशासन दिएर विकासको बाटोमा तीव्रताका साथ अगाडि लगेर समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। सुखी नेपाली भन्ने भित्र अघि मैले भनेका सबै प्यारामिटर त्यसभित्र पर्छ। त्यसो भएर आज बाल दिवस पनि हो, राष्ट्रिय बाल दिवस, 60औं बाल दिवस। अब 20% अभिभावकहरू निरपेक्ष गरिबीका रेखा पनि छन्। तिनले जति माया लागे पनि त कहाँबाट पैसा नभएपछि, केही नभएपछि कसरी त्यो बालबालिकाको उपयुक्त हेरविचार गर्ला? अवस्था यस्तो छ। अब गरिबीको रेखा मुनिबाट जनतालाई माथि उठाउनु छ। बालबालिकालाई अहिलेदेखि हामीले कुपोषणबाट मुक्त गराउनु छ, स्वास्थ्यको प्रबन्ध गर्नु छ कि हाम्रा बालबालिकाहरू सन्तुलित आहारका साथ स्वस्थ जीवनमा हुर्किन पाउन्, उनीहरूले पाउनुपर्ने स्नेह, सद्भाव, माया, ममता पाउन सकुन्, उनीहरूले पाउने शिक्षा पाउन सकुन् र आदर्श र सक्षम नागरिकको रूपमा उनीहरू विकास गर्न पाउन्। यसका निम्ति प्रबन्ध गर्नुपर्नेछ। म अभिभावकहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरू अभिभावकहरू हुनुहुन्छ र आफै पनि अभिभावक र आफू फेरि अभिभावक कहाँ पुग्नुहुन्छ कि बालबालिकाको महत्त्वप्रति बताउनुहोस्। हाम्रो भविष्य भनेकै बालबालिका हुन्, मानव जातिको भविष्य भनेका बालबालिका हुन्। त्यसो भएर अब भविष्यका लागि पनि हामीले काम गर्नु छ, वातावरणका लागि काम गर्नु छ, बालबालिकाका लागि काम गर्नु छ, मानव अधिकारका लागि काम गर्नु छ। यसो भएर त्यो सजगताका साथ, त्यो जागरुकताका साथ हामी अगाडि बढौँ, कार्यकर्ता उत्पादन गरौँ, कार्यकर्ता भएर अगाडि बढौँ, जहाँ छौँ त्यहाँबाट सक्रिय हौँ। मेरो यही आग्रह छ। मलाई यस कार्यक्रममा बोलाउनु भयो, सभापतिजीलाई धन्यवाद छ। सबै साथीहरूमा धेरै धेरै शुभकामना, बाल दिवसको सन्दर्भमा झन् धेरै शुभकामना।